जापान पढ्न जाने कि नजाने? जापान किन पढ्न जाने? जापान जाने प्रक्रिया कस्तो छ? डकुमेन्ट के के चाहिन्छ? नमस्ते, म तारा खड्का। प्रवास युट्युब च्यानलमा हरेक आइतबार एजुकेसन जर्नी प्रोग्राममा हजुरको साथमा उपस्थित हुनेछु। यदि तपाईँ युट्युबमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँहरूको विद्यार्थी साथी कोही जापान जाँदै हुनुहुन्छ भने यो भिडियो सेयर गर्न पनि नभुल्नुहोला है। जापान पढ्न जाने कि नजाने? जापान किन पढ्न जाने? जापान जाने प्रक्रिया कस्तो छ? डकुमेन्ट के के चाहिन्छ? पार्ट टाइम जब कस्तो छ? कति कमाउँछन् विद्यार्थीले? जापानको एजुकेसन सिस्टम कस्तो छ? कस्ट अफ लिभिङ कस्तो छ? जापान सोचे जस्तो छ त? डकुमेन्ट के के चाहिन्छ? सम्पूर्ण जानकारी आजको एपिसोडमा।
Education partner Success of Education, Chabahil Chowk, Kathmandu. Study in South Korea. Apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Let's dial 015919974, 015919974। आजै भिजिट गर्नुहोला।
तपाईँ जापान पढ्न किन जाने त? जापान जानुको फाइदाहरू के छ त? तपाईँले सर्वप्रथम त पार्ट टाइम वर्क गर्न पाउनुहुन्छ। तपाईँले हप्तामा 28 our legally रूपमा जापानमा काम गर्न पाउनुहुनेछ। सेकेन्ड, तपाईँले उच्च स्तरीय शिक्षा हासिल गर्नुहुनेछ। तपाईँको एजुकेसन चाहिँ इन्टरनेसनल्ली हुने भएकोले गर्दा तपाईँलाई ग्लोबली रूपमा पनि एकदमै फाइदा हुन्छ। अर्को, कानुनी बसाइको सुरक्षा। तपाईँले स्टुडेन्ट भिजा पाएपछि तपाईँ लिगली रूपमा जापानमा बस्न सक्नुहुनेछ, जसले गर्दा हजुरलाई एकदमै बेनिफिट हुनेछ। अर्को, कल्चर र अनुभव सिक्ने मौका। जापानमा पढ्दा लोकल र इन्टरनेसनल साथीहरूसँग, प्रोफेसर र कम्पनीसँग नेटवर्क हुन्छ, जसले फ्युचरमा हजुरले ग्लोबली अपर्च्युनिटी पाउनुहुन्छ। अर्को, ग्लोबल एक्सपोजर र जीवन अनुभव। तपाईँले इन्टरनेसनल्ली एजुकेसन लिँदाखेरि ग्लोबल इन्भाइरोमेन्ट र डिसिप्लिन एकदम राम्रो हुनुभएकोले गर्दा हजुरलाई जापानमा पढ्नको लागि एकदमै राम्रो छ। जापान जाने प्रक्रिया के छ त? फर्स्ट त तपाईँले प्लस टू पास गरेको हुनुपर्छ। प्लस टू पास गरिसकेपछि तपाईँ विभिन्न कन्सल्टेन्सीहरू भिजिट गर्न सक्नुहुनेछ। तपाईँले जुनसुकै कन्सल्टेन्सी गए पनि N5 लेभलको ल्याङ्ग्वेज पढ्न सक्नुहुनेछ र तपाईँले N5 लेभलको ल्याङ्ग्वेज पढ्नुपर्ने हुन्छ। तपाईँको N5 लेभलको ल्याङ्ग्वेज पढ्नलाई चाहिँ 3 मन्थदेखि 4 मन्थसम्म लाग्छ र तपाईँले ल्याङ्ग्वेज पढिसकेपछि JLPT N5 को एक्जाम दिनुपर्ने हुन्छ। एक्जाम दिइसकेर तपाईँ पास हुनै पर्ने हुन्छ। यदि पास हुनुभयो भने तपाईँले कन्सल्टेन्सी गएर विभिन्न college, university, language school choose गर्न सक्नुहुनेछ। त्यसपछि हजुरलाई उहाँको युनिभर्सिटी, कलेज या स्कुलले इन्टरभ्यू लिन्छ। पास भइसकेपछि तपाईँले एउटा कलेजबाट एडमिट लेटर आउँछ। एडमिट लेटर आइसकेपछि कलेजले त्यो चाहिँ स्कुलले जापान इमिग्रेसन ब्युरोमा सिओई अप्लाई गर्दछ र त्यसपछि हजुरको भिजाको प्रक्रिया सुरु हुन्छ। अब भिजा अप्लाई गर्न डकुमेन्ट के के चाहिन्छ त? सुरुमा त passport, COE, admission letter, financial proof, application form। त्यसपछि हजुरको भिजा एप्रुभल चाहिँ युजुअल्ली 1 to 2 विकमा हुन्छ है। स्टुडेन्टले पार्ट टाइम काममा चाहिँ के के र कसरी गर्न पाउँछन् त? फर्स्टमा त स्टुडेन्ट जापान पुगिसकेपछि वर्क पर्मिसन लिनुपर्ने हुन्छ। वर्क पर्मिसन लिएपछि मात्र स्टुडेन्टले लिगली रूपमा जापानमा काम गर्न पाउनेछन्। अब स्टुडेन्टहरूले कस्तो कस्तो ठाउँमा काम गर्न पाउनेछन् त? रेस्टुरेन्टमा, कन्भिनियन्स स्टोरमा, रिटेलमा, डेलिभरमा उनीहरूले सजिलै काम गर्न पाउनेछन्। स्टुडेन्टलाई जापानमा काम गर्नको लागि के के चाहिन्छ त? Residence card, work permit, passport, bank account for salary. विद्यार्थीले जापानमा कति कमाउँछन् त? हप्तामा 28 घन्टा मात्र लिगली काम गर्न पाउने भएकोले सिटी अनुसारको इन्कम डिफ्रेन्ट हुन्छ। स्टुडेन्टले पर आवर जापानिज एन 900देखि 1500सम्म कमाउने गरेका छन्। जापानको कस्ट अफ लिभिङ एक्सपेन्सेस कस्तो छ त? एकोमोडेसन 27,000देखि 30,000सम्म, फुड 22,000देखि 25,000सम्म, ट्रान्सपोर्टेसन 6,000देखि 10,000सम्म, बिलहरूमा जस्तै ग्यासको बिल, बिजुली बिल गरेर 10,000देखि 15,000सम्म, इन्सुरेन्स 6,000देखि 10,000सम्म। जापानको एजुकेसन सिस्टम कस्तो छ त फर इन्टरनेसनल स्टुडेन्ट? हामी यहाँबाट N5 गरेर जापान जान्छौँ। हामी जापानमा ल्याङ्ग्वेज स्कुलको लागि जान्छौँ। ल्याङ्ग्वेज स्कुल यानि कि निहोन्गो गाक्को। निहोन्गो गाक्को मिनिमममा 1 वर्षदेखि 2 वर्षको हुन्छ। त्यो पनि इन्टेक अनुसार डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। यसको मुख्य उद्देश्य चाहिँ जापानिज भाषा सिक्ने र JLPT pass गर्ने हो। निहोन्गो गाक्को सकेपछि हामी भोकेसनल स्कुल जान्छौँ। भोकेसनल स्कुल भनेको सेनमोन गाक्को। यसको मुख्य उद्देश्य चाहिँ के हो भने हामीले प्र्याक्टिकल स्किल लिने हो, जस्तो कि care giver, IT, design, hotel management पर्छ। यो कोर्स चाहिँ मिनिमममा 2 वर्षदेखि 3 वर्षको हुन्छ। यसको फाइदा चाहिँ के छ त भन्दा स्टुडेन्ट पछि सिधै वर्किङको लागि जान सक्छन्। यो भोकेसनल स्कुल सकेपछि हामी सिधै वर्किङमा ट्रान्सफर हुन सकिन्छ। हामी सेनमन गाक्को सकेपछि दाइगाकु गइन्छ। दाइगाकु भनेको नेपालमा हामी ब्याचलर गरे जस्तै हो। दाइगाकुको टाइम ड्युरेसन 4 वर्षको हुन्छ। हामीले यहाँ ब्याचलर पास गर्नु र उहाँको दाइगाकु पास गर्नु बराबरी हो। यदि तपाईँ गाक्को सकेर दाइगाकु जान चाहनुहुन्छ भने पनि सक्नुहुनेछ, तर तपाईँले त्यसको लागि चाहिँ वर्किङमा कन्भर्ट नगरिकन तपाईँ स्टुडेन्टबाटै जानुपर्ने हुन्छ। यसको स्पेसल चाहिँ के छ भन्दाखेरि तपाईँले इन्टरनेसनल सर्टिफिकेट पाउनुहुन्छ, होटल म्यानेजमेन्टतिर जाने कि आइटीतिर जाने कि सबै कुराहरू तपाईँले यस युनिभर्सिटीमा पाउनुहुन्छ। जापान जान खर्च चाहिँ कति लाग्छ त? युनिभर्सिटी र सिटी अनुसार फीहरू डिफ्रेन्ट डिफ्रेन्ट हुने भएकोले एडमिसन र एप्लिकेसनको लागि 18,000देखि 45,000सम्म, ट्युसन फी 6 महिनादेखि 1 वर्षसम्मको 3,50,000देखि 7,20,000सम्म, visa processing and embassy fee 9,000, air ticket one way 90,000देखि 1,35,000सम्म, insurance and medical 18,000देखि 27,000सम्म, document preparation 9,000देखि 18,000सम्म, initial living expenses भनेको पहिलो 1 मन्थको लागि 90,000देखि 1,30,000सम्म, एजेन्ट प्रोसेस फी 90,000देखि 1,20,000सम्म। जापान स्टुडेन्ट भिजा रिजेक्सन हुने के के कारणहरू छन् त? एक त फाइनेन्सियल प्रब्लम, ब्याङ्कमा पर्याप्त मात्रामा पैसा नभएमा, सोर्स अफ फन्ड स्पष्ट नभएमा, फेक ब्याङ्क स्टेटमेन्ट देखिएमा। अर्को डकुमेन्ट इरर अर मिसम्याच, नाम, जन्ममिति, एड्रेस फरक फरक कागजात भएमा, एप्लिकेसन फर्म, पासपोर्ट, ट्रान्सक्रिप्ट आदि मेल नखाएमा, स्टुडेन्ट ग्याप एक्सप्लेन नगरेको, लामो ग्याप छ 2 वर्षदेखि 5 वर्षसम्मको ग्याप हुँदा पनि कुनै पनि किसिमको रिजन दिनु भएन भने पनि तपाईँको भिजा क्यान्सल हुन्छ है। फेक वा डाउटफुल डकुमेन्ट, नक्कली certificate, fake recommendation or bank proof नभएको डकुमेन्ट छ भने पनि तपाईँको भिजा रिजेक्ट हुने चान्स हाई हुन्छ। अर्को पर्पोज अफ स्टडी अस्पष्ट, why Japan, why this school जस्तो प्रश्नको उत्तर राम्रोसँग लेखिएको छैन। एसओपी भनेको चाहिँ स्टेटमेन्ट अफ पर्पोज राम्रो लेख्नु भएको छैन भने पनि भिजा रिजेक्ट हुने चान्स हाई हुन्छ। स्पोन्सर इन्कम इन्सफिसियन्ट, यदि स्पोन्सरको इन्कम चाहिँ सफिसियन्ट छैन, वार्षिक इन्कम मिनिमममा पनि 18 लाख छैन भने पनि हजुरको भिजा रिजेक्ट हुने चान्स हाई हुन्छ। इमिग्रेसनले विश्वास नगर्ने स्कुल वा लो क्वालिटी भएको ल्याङ्ग्वेज स्कुलमा एप्लाई गर्नुभयो भने पनि तपाईँको भिजा रिजेक्ट हुने चान्स चाहिँ हाई हुन्छ। आजको एपिसोड यहीँ सकिएको जानकारी गराउँदै अर्को एपिसोडमा पुनः आउने बाचासहित म तारा खड्का बिदा हुन चाहन्छु। अन्त्यमा तपाईँहरूले मन पर्यो भने भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है।